जाँदिनँ, मलाई जान मनै छैन।
अनि कहिलेसम्म यसरी दुखी भएर बस्नु? यान्जी, तिमी ऊ त्यो ब्याङ्कको हेड हुनुपर्छ है। यान्जी, तिमी ऊ त्यो शिखरमा पुग्नुपर्छ। कमलले यसै भन्ने गर्थेन र नानी? अनि तिमी सधैँ यसरी दुखी भएर रोएर।
कस्तो त्यो दुःखद घटना घटेछ, मैले त पछि थाहा पाएँ क्या मिस। अब खासमा भन्नुपर्दा चाहिँ मिस, हजुरको लागि भनेको जब चाहिँ हाम्रै अफिसको लागि हो, रिसेप्सनको लागि हो। अब मिस कतिको कम्फर्ट हुनुहुन्छ?
पानी।
पिउनुहोस् पिउनुहोस्। मिसको शुभ नाम?
सुरजजी पनि।
मलाई नयाँ के भन्छ क्या हो? अलिकति यस्तो यस्तो वाला देखाइदेऊ त। अब यो लाग्छ कि के हो? अबे अबे।
पल्लो गाउँको 25 वर्षीय धनबहादुरसँग मेरो बाल विवाह भयो। उहाँ बाटो बनाउन जाने काम गर्नुहुन्थ्यो। सबै राम्रै चलिरहेको थियो। एक दिन एक्कासी।
के सँगले? हाकिम सरले लासुन त केलाउनु मिल्छ होला कि?
तर फेरि काम चाहिँ लगाइहाल्नुपर्छ है।
दाइ।
भन त।
तपाईँलाई अस्तिदेखि एउटा कुरा भन्छु भन्छु भनेको।
के कुरा भन्नु फेरि?
ए, तपाईँले बुझ्नु भएको छ के दाइ?
हेत्तेरिका, भन्न।
तपाईँ बुझेर पनि बुझ पचाउनुहुन्छ अनि।
अब नभनिकन कसरी बुझ्छु मैले?
तपाईँलाई म्याडमले मन पराउनुहुन्छ।
कस्तो गाह्रो बनाइदिएछ। कसरी मैले मिसको अगाडि नाम देखाउनु?
म सब मिलाउँछु दाइ, तपाईँ चिन्ता नगर्नु।
भो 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 भो, अब त मिलाउनु पर्दैन अब।
म मिलाउँछु दाइ, तपाईँ चिन्ता नगर्नु क्या।
केही त बोल्नुहोस्। भयो, म पनि बोल्दिनँ त्यसो भए।
खासमा नि मिस, यो यात्राहरूको एउटा गन्तव्य अवश्य नै हुन्छ होइन? हाम्रो सम्बन्धको गन्तव्य पनि त अवश्य छ। मात्र हाम्रो यो सम्बन्धलाई गन्तव्यसम्म पुर्याउन त चाहन्छु। तपाईँ भने यसैमा अल्झेर बस्न चाहनुहुन्छ। हाम्रो सम्बन्धको पनि केही नाम चाहियो होला, त्यसको केही निचोड त चाहियो होला। आखिर सम्बन्धमा त हामी दुवैजना होइन र?
कस्तो कुरा बुझ्नुहुन्न क्या तपाईँ? तपाईँ र म फरक छौँ। तपाईँले सोचेको जस्तो सजिलो छैन क्या।
तपाईँले सोचे जति गाह्रो पनि त छैन नि। म बुझ्छु, अब जीवनले तपाईँबाट धेरै कुरा खोसेको छ। त्यो पीडा म मेटाउन त सक्दिनँ र चाहन्न पनि। रात त्यसै।